भोलिको लागि चाहिँ बबाल रेडी हुँदैछ है। तर भोलि चाहिँ के हुन्छ अब त्यो सरप्राइज आउँदैछ भिडियो। घरबाट कति दिनमा निस्किएको है?
अन्त त आज कहाँ गएको जस्तो लागिरहेको छ।
लु हो र, लु के के मनपर्छ टिप्यो।
यो त गर्नु सानो सानो मात्रै रहेछ, ठुलो छैन।
राम्रोसँग जाति होस् भन, राम्रोसँग जाति होस् है भन।
ल त्यसो भने लु आइपुग्यो धेरै बेरको यात्रामा। अन्त यहाँ मायाले चाहिँ यसरी बसिरहेको रहेछ। ठिकै छ हौ, ठिकै छ।
बसिरहेको रहेछ।
यहाँनिर हेरिरहेको रहेछ नि त मान्छे चाहिँ। Good morning, good morning, good morning सबैजनालाई। र तपाईँहरू फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको बिहान पनि, आजको ब्लगिङ पनि बिहानबाट सुरु गरिसकेको छु। र साथीहरू आज चाहिँ एकदमै बिहान उठेको छु। अहिले 5:30मै उठेको म र यताउता गर्दा गर्दा 6 बजेको छ। किन यति छिटो भन्दाखेरि चाहिँ तपाईँलाई यादै भएको कुरा हो, डिसेम्बर महिना चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट हुन गइरहेको छ होइन। सो त्यसै कारणले गर्दाखेरि चाहिँ आज चाहिँ गाडी पनि रेडी भइसकेको छ, सबै सामान पनि हालिसकेको छु। आज चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ तपाईँलाई यादै भएको कुरा, आज चाहिँ सिलगढी हिँडिसकेको छु र आज चाहिँ एकदमै फुल प्रिपरेसनमा निस्किसकेको छु। किन भन्दा चाहिँ नयाँ मान्छेको वेलकमको लागि चाहिँ तयारीमा छु है त म चाहिँ। साथीहरू लु आज धेरै दिन भयो होइन ब्लगहरू ल्याउनु पनि पाएकै छुइनँ आफ्नै व्यस्तताको कारणले गर्दाखेरि। सो आजदेखि चाहिँ कन्टिन्यू ब्लगिङ हुनेवाला छ है त। सो तपाईँहरू पनि हेर्नु नभुल्नु होला है। र हुन्छ, बाटोमा के के हुनेछ देखाउँदै जानेछु है त साथीहरू। लु अब यहाँनिर एकछिन भाइले चिया बनाउनुहुन्छ अरे, चिया खाएर मात्रै जाने कुरा भयो। सो म चाहिँ यहाँनिर विक्रम भाइकोमा बसेको छु है त। सो यहाँनिर ए ग्याब्रियल चाहिँ कति बजी उठेको? 4 बजी। आम्मामामामा, गुड मर्निङ भनिदेऊ।
यहाँ आउन, म जुत्ता लगाइदिन्छु। यहाँ आउन, यहाँ।
भाइ म कहाँ गएको? म कहाँ जाँदैछु? हो ल ल ल ल नगर। यता सिना पनि उठिसकेको छ हो, उठिसकेको छ। बहिनी अब म जाँदैछु, के भन्नु छ मेरो?
राम्रोसँग जानुहोस्।
त्यति नै भ भएर रुन्छ फेरि।
अब एकदम नयाँ पापा भएर आउनुहोस्।
Thank you.
एकदम बधाई छ तपाईँलाई, राम्रोसँग होस् सबै कुरा।
ग्याब्रियलले के भन्ने मलाई?
भाइ हो कि बहिनी हो, राम्रो लिएर आउनुहोस् भन्यो।
ओ
भाइ हो कि बहिनी?
छिटोले राम्रो लिएर आउनुहोस्, गुड लक भनौँ।
त्यसमा पनि राम्रोसँग जाति होस् भन, राम्रोसँग जाति होस् है भन।
ल त्यसो भने
म प्रेयर गरिदिन्छु भन।
ल
कसरी गरिदिन्छ प्रेयर?
ल ल ल ल गएको। अब धेरै दिन बादमा भेटिन्छ। मेरो बहिनी राम्रो चर्च जानु हो, हो मजाले प्रार्थना गरिदिनु है ल।
हुन्छ हुन्छ, तपाईँहरू पनि राम्रोसँग भएर आउनु एकदम।
ल यी हाम्रो फार्ममा पनि घाम आइपुग्यो। अब यी मिठो चिया खाइहाल्यो। अब चाहिँ सुनिनँ मैले कसरी
गुरुआमालाई पनि धेरै धेरै बधाई छ भन्नु। हाम्रो गुरुआमालाई पनि धेरै धेरै बधाई छ, तपाईँलाई पनि नयाँ जीवन सुरु हुँदैछ, राम्रोसँग होस्
भन्ने चाहना।
चाहना। हामी प्रेयर गरिदिन्छ।
ल ओके, प्रेयर चाहिँ एकदम गरिदिनु पर्यो,
मलाई चाहिँ घरमा सुनाइहाल्दै
एकदम एकदम आइहाल्छ फोन।
म पनि बेसब्री चाहिँ इन्तजार छ। म पनि अब के हुँदैछु छ्यामा है,
यसो बेला बेला कलहरू पनि गर्दै गर्नु नि।
के के हुँदैछु, म भेट्नु आउँछु नि, गुरुआमालाई भेट्नु आउँछु नि।
ल ल हुन्छ, दुःख भयो भने हामी यतै नै आउँछौँ, साह्रै भ्याएन भने।
भयो भन्दा अब यतै भेट्दा पनि भयो छिटो। त्यस्तो भयो भने त आउँछु म सिलगढी।
यहाँनिर आएपछि त अब सिनियरहरूलाई जिम्मा दिइहालिन्छ नि यहाँ आएपछि त।
मिलन मोडमा आएर मलाई
ल गएँ अब चाहिँ। अच्छा
3 hours later.
Finally guys आइपुगेको छ धेरै बेरको यात्रामा हो। यहाँ माथिबाट चाहिँ हेरिरहेको रहेछ मलाई चाहिँ। आइपुग्यो।
यहाँ चाहिँ गाडी राख्ने जग्गा पनि अहिले चाहिँ यस्तो गिटी बल्ल ओछ्याएर भित्र लगाउनु नपाउने रहेछ हो। रोडको साइडमा राखेको, धुलो चाहिँ खतरा खाने भयो। सो यस्तै छ, खोइ आउँदैन त हौ। यहाँ अलिकति सामान लानुपर्ने छ, सामान चाहिँ पुरै छ तर अहिले अनलोड चाहिँ अहिले गर्ने। आउँदैछ, यहाँनिर हेरिरहेको रहेछ नि त मान्छे चाहिँ। कति घन्टा अब हेरेको, कति घन्टा अब हेरेको? ए, यहाँबाट हेरिरहेको रहेछ केटी त। लु आइपुग्यो धेरै बेरको यात्रामा। अन्त यहाँ मायाले चाहिँ यसरी बसिरहेको रहेछ। ठिकै छौ?
यसरी बसिरहेको रहेछ।
ठिकै छौ?
ठिकै छु, अब बल्ल ढुक्कै भयो।
ए हो, म आउँदा ढुक्कै हुन्छ?
ढुक्कै हुन्छ।
ए यता पनि ढुक्कै भएको जस्तो छ। ओए
खुसी भइरहेछ, त्यो पनि
अ, अ, उम्, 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 उम्,
खुसी भइरहेछ। अझै मान्छे हेर्दैछ तल आउँदैछ कि भनेर नि, कुद्दै मैले तल हेरेको नि।
ए हो।
मुँह मारना यार, दो ना।
साथीहरू अचानक यहाँ चाहिँ अलिकति काम लगाउन आँटेको मैले चाहिँ यहाँनिर अलिकति यस्तो पाराले यो म्याट्रेस बनाउँदै गरेको, म्याट्रेस के भन्छ, तोसक बनाउँदै गरेको
अरे हम हंसुआ तो दे देंगे। हम हंसुआ एकदम अरे तुम आना अरे तुम
टक्कैसँगले। यहाँ चाहिँ अब अलिक यसो गेस्टहरू आउँछ कि भनेर नि, बा आउँछ कि भनेर बनाउँदै गरेको।
काम करने हम
ल हो, अन्त लडादियो, लडिदिउँ। सो यहाँ चाहिँ चारजना छ हो, एक दुईवटा बनाउँदै गरेको तोसक। सो म चाहिँ अचानक आइपुगेको थिएँ होइन, आइपुग्दाखेरि चाहिँ आउनु बित्तिकै काम खोलिगयो यहाँ चाहिँ। काम चाहिँ अन्त यस्तो पाराको छ हो, यहाँनिर डल्लै पाराले तोसक बनाउनु थालेको छु। र यसो घरको मान्छेहरू आउँदाखेरि अब जाडो महिना लाग्यो होइन त, सुत्नु त पर्यो तातोमा, त्यही भएर चाहिँ बनाउँदै गरेको। इसीलिए तो एकदम 100% अच्छा होना चाहिए।
हाँ, कपड़ा भी अलग मिला, रुआ भी अलग मिला।
ये कपड़ा रहेगा।
आप लाए हैं ना, आपका तो है क्या
हाँ हाँ हाँ, इसीलिए तो आपके साथ बना रहा हूँ, नहीं तो उधर 2 माइल से लेके भइहाल्यो थियो।
सही बात।
भैया वो लॉन्ग लास्टिंग नहीं करेगा, थोड़ा कम लास्टिंग करेगा, लास्टिंग वो भी करता है।
ये बना दे रहा है ना आदमी, कोई 3000 4000 रुपये तो बड़ा चीज नहीं है।
हाँ हाँ,
उसको भी इस्तेमाल किए होंगे, इसको भी करके देखिए। ये कम से कम ना भी जाएगा तो 10 साल से कम नहीं जाएगा,
10 साल
हाँ, ज्यादा अब फिर वही काम में लगेगा।
गारंटी है।
निकाल के।
हाँ, निकाल के आओ, आओ काला वाला नहीं काम में लगेगा, तो फेंकना ही है,
कपड़ा खराब हो जाएगा फिर वो तो बकरी के लेड़ी जैसा हो जाएगा।
तो बेकार हो जाएगा।
साथी एक नम्बरको यहाँनिर चाहिँ बनाइदिन्छु भन्दैछ, अब हेरौँ कस्तो हुन्छ।
घर में हुन्छ।
हाम्रो दादाहरूले एकदम दामी बनाउँदैछ, बनाउनु चाहिँ हो। फिनिसिङ कस्तो हुन्छ फिनिसिङ हेर्नुपर्छ। हाँ
काम खराब कर देंगे तो फिर कहाँ
हाँ, अच्छा होने से तो फिर बुलाएगा,
हाँ,
वही तो बात है।
अच्छा नहीं किया तो क्या बोलेगा, और लोग को भी बोल देगा उससे मत करवाए, ऐसा हो।
सब चिन्हाई वाला इधर जितना है ना, सब चिन्हने वाला। हम लोग अभी इधर हरिद्वार देवी डांगा जो है ना, हम लोग 12 मास रहते हैं भाई।
हाँ पता है ना।
तो हम लोग बिहार जाते आते हैं कम, तो काम तो बढ़िया ही करना पड़ेगा। रोजी रोटी, हाँ, रोजी रोटी है।
बढ़िया बढ़िया बढ़िया, रोजी रोटी।
पदम को तो चिनते होंगे, राणा का बेटा को।
हाँ
ये सब लोग हम लोग एक ही साथ बड़ा हुआ है।
यही आपका बगल वाला प्रदीप भाई, वो सब
हाँ हाँ,
ये लोग इतना कहाँ, आप तो भाड़ा में है ना?
ना अपन बनाई थे
भाड़ा में बहुत हो गया रहेगा।
ना, ना घर तो आपका बन रहा है ना,
नहीं नहीं, वो तो वो मालिक का ही है।
तो प्रदीप का दूसरा है।
हाँ दूसरा वो जगह था ना, उसी में बना रहे हैं।
A few moments later.
So साथीहरू आज सिलगढी आएको होइन, घरमा आउनु बित्तिकै चाहिँ आज चाहिँ धेरै महिनाको बादमा चाहिँ घरआमालाई चाहिँ सपिङ कम्प्लेक्स एकैछिन लिएर आएको छु। ए रोस्नु थालिहालेँ नि आज, कति दिनमा घरबाट निक्ले, घरबाट कति दिनमा निस्किएको है।
खानु अस्तिदेखि मन परेको। अन्त त आज कहाँ गएको जस्तो लागिरहेको छ।
लु हो र, लु के के मनपर्छ टिप्यो
यो त गर्नु सानो सानो मात्रै रहेछ, ठुलो छैन रहेछ त।
छ होला नि अन्त हेरौँ।
सोधौँ न है।
बहिनी यो ठुलो छैन,
के चिज?
खै खै छैन हौ।
छैन छैन अरे अरे।
घरमा चाहिँ के ल्याएकै छैन प्याकिङ गर्नु, ल्याउनु मान्छेलाई प्याकिङ गरेको के गर्नु होला, कति लगिराख्नु कि
ए एउटा चाहिँ लगेर डालिया पनि खाने अरे आज। डालिया हो कि डालिया के हो?
डालिया।
हो ल, आज चाहिँ
यो सानो मात्रै रहेछ।
छानेको छानेकै छ हो
आज लिस्ट बनाएन नि त, अचानक आउनु पऱ्यो।
लिस्टमा। अचानक आएको है आज, धेरै दिन बादमा।
पनि होला हौ है।
के लाने उयो ब्राउन ब्रेड लैजाउँ।
ब्राउन ब्रेड।
लानु पऱ्यो नि, यहाँ छ। साथीहरू हामी चाहिँ एकछिन बाहिर निस्केको थियौँ है, एकछिन निस्केर चाहिँ अब फेरि फर्किँदै गरेको। सो आज चाहिँ गाडी पनि पुरा मैला भएको छ धुलोले होइन। सिक्किमबाट आउँदाखेरि चाहिँ यस्तो भएको छ घरबाट आउँदाखेरि। सो साथीहरू अब भोलि चाहिँ स्पेसल हाम्रो एउटा के भनौँ तपाईँलाई सरप्राइज छ होइन। सो नेक्स्ट भिडियो चाहिँ हेर्नु नबिर्सिनु होला। हाम्रो चाहिँ भोलि स्पेसल डरलाग्दो है, भोलिकै ब्लगमा म तपाईँलाई खुलासा गर्नेछु। त्यसको लागि चाहिँ मैले यहाँनिर मेरो मायालुलाई पार्लर लिएर आएको छु। पार्लरमा रेडी भएर चाहिँ है भोलि चाहिँ जानुपर्ने छ। कहाँ जानुपर्ने छ भन्दाखेरि चाहिँ त्यो चाहिँ म भन्दिनँ। यहाँनिर पार्लर आइरहेको छ है त साथी, रेडी हुन सुरु भइसकेको छ। भोलिको लागि चाहिँ बबाल रेडी हुँदैछ है। तर भोलि चाहिँ के हुन्छ अब त्यो सरप्राइज आउँदैछ भिडियो। आज चाहिँ सबै गरिसकेर चाहिँ घरमा आइपुग्यो होइन। त्यहाँदेखि चाहिँ आजदेखि चाहिँ सुरु भइसकेको छ मेरो चाहिँ। आजदेखि चाहिँ कुकिङ स्टार्ट भयो। आज चाहिँ इस्कुसको जरा बनाउँदै गरेको अवस्था। साथीहरू आजको ब्लग चाहिँ यतिमै राख्नेछु र आज चाहिँ यताउता गर्दाखेरि धेरै थाकिएको छ। गाडी पनि कुदाएको, बिहानै आएको होइन, आएर पनि सिरक तोसक बनाउनुदेखि लिएर गएको चाहिँ इत्यादि कुरा चाहिँ सुरु भइसकेको छ हो। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई डेली अपडेट दिने रहनेछु। तपाईँहरूले आजै आजै इन्ट्रेस्टिङ भिडियो हेर्नुहोस्। भोलिको भिडियो चाहिँ तपाईँले हेर्नु चाहिँ नछुटाउनुहोस्। भोलि चाहिँ हाम्रो स्पेसल डे हुन गइरहेको छ होइन। त्यो डे चाहिँ अब एउटा सरप्राइज जस्तै हो, ब्लग आउँदैछ, तपाईँहरूले नछुटाउनु होला भन्दै अब आज एकदमै राम्रै भयो होइन आजको दिन पनि। अनि मेरो मायालु पनि ला यहाँनिर बसिराखेको छ। पार्लरहरू पनि गयो आज हामी होइन। तर किन पार्लर गएको भन्ने कुरा चाहिँ भोलि मात्रै याद हुन्छ।
के पार्लर पनि गएन, केस अलिकति उयो गऱ्यो। यत्रो दिनसम्म केही पनि केसहरू मिलाएको थिएन कि, केस चाहिँ कट मात्रै गरेँ, सेटिङहरू गरेन। भोलि चाहिँ अलिक हेयर स्टाइल गरौँ भनेर चाहिँ आज काटिराखेको नि।
ल भोलिको ब्लग चाहिँ हेर्नै पऱ्यो नि त होइन सबैले।
भोलिको हेर्नु पर्यो,
सो आज चाहिँ।
राख्नु पर्यो। Bye bye.